अनि आज के भएछ त यहाँ?
आज यहाँ कोही पनि हुनुहुन्न, वडा अध्यक्ष बाहेक अरू कोही पनि हुनुहुन्न।
कोही छैन। 11:21 भएको छ। यो आउट देखेर चाहिँ 11:21 टाइमिङ देखाइदिनु होला। यहाँ सरहरू कर्मचारी हुनुहुन्छ यहाँ?
एउटा पनि छैन कर्मचारी त।
हजुर
वडा अध्यक्षजी हुनुहुन्छ, कर्मचारी चाहिँ एउटा पनि देखिनँ।
अध्यक्षज्यू, यो कर्मचारीहरू एकजना पनि हुनुहुन्न त?
होइन, कर्मचारीहरूलाई आज ट्रेनिङमा पठाएको छ।
ट्रेनिङ के को तालिम भन्नुभयो सर?
तालिम एउटा सानो एउटा छुट्याएको थियौँ केही बजेट, त्यही बजेट अनुसार तिनीहरू गएको छ।
के टुरमा त होइन नि?
त्यही पिकनिकै सम्झिनुहोस् न।
कुन ठाउँ जानुभयो कर्मचारीहरू चाहिँ?
ए यहाँ के भन्छ तपाईँलाई सौरा गएको छ।
सौराहा। ठिक छ, कर्मचारी छैन सूचना त टालिदिनु पऱ्यो नि त, अथवा पेजहरू होला त्यहाँ बाहिर टालिदिनु भएर गेट
होइन, हिजो छुट्टी भएर अहिले म लेखेर टाँस्न लाउँदैछु।
यतिखेर 12 बज्न लागिसक्यो।
होइन, आज बेलुकासम्म आउँछ भनेर मैले भनेको, त्यो गाडी नै बिग्रेर त्यहाँ उतातिर पर्खियो, न त बिहान 10 बजीतिर आइपुग्छन् यिनीहरू।
न्युरो तथा स्पाइन सम्बन्धी सम्पूर्ण उपचार तथा शल्यक्रिया विराट नर्सिङ होममा। अनुभवी विशेषज्ञ डाक्टरहरू तथा विश्वस्तरीय प्रविधि सहित भरपर्दो उपचार। विराट नर्सिङ होम, तपाईँको स्वास्थ्य हाम्रो जिम्मेवारी।
आवर विराटलाई आज एउटा फोन आउँछ। करिबन 10:30 बजीतिर उक्त फोन थियो विराटनगर महानगरपालिका वाडा नम्बर 9 का स्थानीयवासीको। उनी भन्दै थिए वडा कार्यालयमा कोही पनि कर्मचारी हुनुहुन्न भनेर। नभन्दै हामी उक्त कार्यालयमा पुग्यौँ, तर त्यहाँ वडा अध्यक्ष र एकजना कुचीकार बाहेक कोही पनि थिएनन्। जब हामी कार्यालयमा पुग्यौँ त्यहाँ खाली कुर्सी मात्र थिए, तर पनि पंखाहरू चारैतिर चलिरहेका थिए भने काम विशेषले पुगेका सेवाग्राहीहरू भने फर्किरहेका थिए। के को लागि आउनुभएको थियो?
ए नागरिकताको लागि आएको थिएँ। अलिकति त्यो तपाईँको इङ्ग्लिस डेट र नेपाली डेटमा त मिस्टेक गर्दैछ तपाईँको दर्ता गर्दा आउँदा, जन्म दर्ता गराउँदाखेरि।
ए अनि आज के भएछ त यहाँ?
आज यहाँ कोही पनि हुनुहुन्न, वडा अध्यक्ष बाहेक अरू कोही पनि हुनुहुन्न, कोही पनि छैन।
कोही छैन? ए कर्मचारी नै हुनुहुन्न हो?
आइतबार आउनु भएको।
ए आइतबार, अनि दुःख त पाइयो सर।
अब यस्तै हो सरकारी काम, के गर्नु सर।
कार्यालयमा कर्मचारी विहीन हुनुको पछाडि के होला त भनी हामीले सम्बन्धित वडा कार्यालयका वडा अध्यक्षसँग पनि जवाफ मागेका छौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला अनि आफ्नो राय सुझाव दिन भने नभुल्नुहोला। खास गरी आज हामी वडा फोकस होइन, आज हामी विशेष एउटा फोन आउँछ, यहाँ चाहिँ कोही पनि कर्मचारी हुनुहुन्न भनेर चाहिँ हामीलाई जानकारी आइसकेपछि हामी विराटनगर महानगरपालिका वडा नम्बर 9 को कार्यालयमा आइपुगेका छौँ र यहाँ केही सेवाग्राहीहरू पनि। सर नमस्कार, के छ काम, के को लागि आउनुभएको थियो?
ए नागरिकताको लागि आएको थिएँ। अलिकति त्यो तपाईँको इङ्ग्लिस डेट र नेपाली डेटमा त मिस्टेक गर्दैछ तपाईँको दर्ता गर्दा आउँदा, जन्म दर्ता गराउँदाखेरि।
अनि आज के भएछ त यहाँ?
आज यहाँ कोही पनि हुनुहुन्न, वडा अध्यक्ष बाहेक अरू कोही पनि हुनुहुन्न, कोही पनि छैन।
कोही छैन? ए कर्मचारी नै हुनुहुन्न हो?
आइतबार आउनु भएको।
ए आइतबार, अनि दुःख त पाइयो सर।
अब यस्तै हो सरकारी काम, के गर्नु सर।
धन्यवाद हजुरलाई है त।
हस्।
हामीलाई यही खालको समाचार हामीलाई सूचना आयो, यो कार्यालयमा चाहिँ कोही पनि कर्मचारी हुनुहुन्न भनेर हामीलाई चाहिँ फोन आइसकेपछि के भएको हो त, के रहेछ त भन्ने विषयमा हामी यतिखेर वडा नम्बर 9 को यो वडा कार्यालयमा आइपुगेका छौँ। अन्य बेला हामी वडा फोकस लिएर आउँथ्यौँ भने आज चाहिँ हाम्रो फरक, हामी चाहिँ तपाईँहरू जनताले नै दिएको सूचना दिएर चाहिँ हामी यतिखेर आइपुगेका छौँ। यहाँ हामी प्रवेश गरिरहँदाखेरि वडा अध्यक्षको गाडी छ एउटा र एउटा सम्मत हुनसक्छ, यो अब कोही कर्मचारी अथवा मानिलिउँ त्यहाँ कोही कार्यालय सहयोगीको हुनसक्छ। र पक्कै पनि यो सूचना चाहिँ अहिले हामीलाई उहाँ सरले भने जस्तै, अहिले हाम्रो एकजना सेवाग्राहीले भने जस्तै पक्कै पनि यहाँ कर्मचारी हुनुहुन्न नै भन्ने मलाई पनि लागिरहेछ, नत्र भने यहाँ सबै अरू बेला यहाँ गाडीहरू हुन्थ्यो होइन। अब के रहेछ त भन्ने विषयमा हामी कार्यालयतर्फ जाँदैछौँ। के रहेछ भन्ने विषयमा हामी जाँदैछौँ। यो अहिले कार्यालय चाहिँ निर्माणाधीन अवस्थामा रहेछ, यो तल्लो भाग रहेछ। हामी यता जाँदैछौँ। जाँदै गर्दाखेरि हामी यताबाट अब यताबाट होला, तर यता ओहो यहाँ त शौचालय पो गरेको देखियो। यहाँ हेर्नुहोस् त, ऊ दिउँसो यहाँ कार्यालयमा यसरी बाहिर पेन्ट छ्या ओहो आमामामा, यो वडा कार्यालय 9 को वडा कार्यालयमा हेर्नुहोस् त, यो शौच गरेको अवस्था। ओहो आग गनायो। ओ हामी अब यता कार्यालयतर्फ जान्छौँ। यो भत्केको रहेछ। त्यतिखेर विराटनगर महानगरपालिका वडा नम्बर 9 को वडा कार्यालयमा आइपुगेका छौँ। खास गरी यहाँ चाहिँ कोही पनि कर्मचारी 11 बजिसकेको छ, यहाँ घडी पनि देखाइदिनु होला, 11 11:30 हुन लागिसक्यो, कोही पनि कर्मचारी छैनन् भन्ने खालको जनगुनासो आइसकेपछि हामी यतिखेर विराटनगर महानगरपालिका वडा नम्बर 9 को वडा कार्यालयमा आइपुगेका छौँ। हामी यतातर्फ जान्छौँ। यो चाहिँ कर्मचारीहरू बस्ने ठाउँ। पङ्खा चाहिँ सबै चलिरहेछ। यहाँ लेखेकै छ बिहान 10:15देखि 3 बजेसम्म भन्ने खालको यहाँ टाइमिङ लेखिरहेको छ।
यद्यपि यो कार्यालयमा हेलो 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 नमस्ते, ए कार्यालयहरू पुरै खाली छ, एकजना पनि कर्मचारीहरू हुनुहुन्न। पङ्खा भने खुल्ला चलिरहेको छ, केही सबै पङ्खाहरू चाहिँ यहाँ कर्मचारीहरू कोही हुनुहुन्न। खास गरी किन हो यो चाहिँ, किन कर्मचारी हुनुहुन्न? हामी अर्कोतर्फ वडा अध्यक्षको कार्य 11:21 भएको छ। यो आउट देखेर चाहिँ 11:21 टाइमिङ देखाइदिनु होला यहाँ होइन। हाम्रो वडा अध्यक्षज्यूको कार्यकक्ष यता रहेछ। सरहरू कर्मचारी हुनुहुन्छ यहाँ?
एउटा पनि छैन कर्मचारी त।
हजुर,
वडा अध्यक्षजी हुनुहुन्छ, कर्मचारी चाहिँ एउटा पनि देखिनँ। अब
काम चाहिँ अनि तपाईँहरूको
काम चाहिँ अब आइतबार बोलाउनु भएको छ।
यो कर्मचारी चाहिँ किन छैन सोध्नु भएन?
सोधिनँ, बुझिनँ। अब उहाँले अब केही समस्या परेर बाहिर गयो भनेर भन्दै हुनु।
ए वडा अध्यक्षज्यू नमस्कार, के छ खबर, के छ अनि आज तपाईँ मात्रै एक्लै कार्यकक्षामा?
ए नमस्कार नमस्कार, ल आउनु आउनु बस्नु आउनु। हो हजुर,
यी कर्मचारीहरू कोही पनि हुनुहुन्न, यता पनि पङ्खाहरू चाहिँ पुरै खुल्ला छ, कर्मचारीहरू एकजना पनि हुनुहुन्न। अब यसको विषयमा हामी वडा अध्यक्षसँग पनि कुराकानी गर्नेछौँ। खास के हो, किन चाहिँ अब कर्मचारीहरू छैनन्, आज के हो, बिदा हो कि के हो होइन? अब ओके
ट्रेनिङमा पठाएको छ सबलाई, आउनु बस्नु।
हुन्छ, हामी यतिखेर वडा अध्यक्ष यहीँ हुनुहुँदो रहेछ।
ल
सरहरू पनि यहाँ, हजुरहरू के यहाँ सेवाग्राही वडा सदस्य जनप्रतिनिधि त होइन नि उहाँहरू त?
उहाँहरू सेवा
ए भेटघाट गर्न आउनुभएको है? ए ओके, के छ अध्यक्षज्यू, यो कर्मचारीहरू एकजना पनि हुनुहुन्न त?
होइन, कर्मचारीहरूलाई आज ट्रेनिङमा पठाएको छ।
ट्रेनिङ
एउटा सानो ट्रेनिङ हामीले यो वार्डबाट योजना गरेको थियौँ, त्यतितिर पठाएको छ। अहिले बाँकी 1 बजी त 9को
भनेको यो वडा नम्बर 1 को तपाईँको कर्मचारी, ए सरी 9 को सबैजना कर्मचारी ट्रेनिङमा, तालिममा।
हजुर तालिममा तालिम एउटा सानो एउटा छुट्याएको थियौँ केही बजेट, त्यही बजेट अनुसार तिनीहरू गएको छ।
के को तालिम भन्नुभयो सर? के टुर टुरमा त होइन नि?
त्यही पिकनिकै सम्झिनुहोस् न, पिकनिकै जस्तो।
ओहो, अनि यो बेला पिकनिक सर, यो के अरे यो त अफ सिजन होइन सर?
होइन हिजो पठाएको थियौँ, होइन हिजो पठाएको थियौँ, मेयर साहबसँग नै सम्पर्क गरेर त्यहाँ भनेर नै पठाएको, मेयर साहबलाई सल्लाह गरेर नै पठाएको।
ए विराटनगर महानगरपालिका मेयर नागेश कोइरालालाई भन्ने, यो उहाँलाई महानगरलाई
उहाँ जानकारी महानगरलाई जानकारी दिएर पठाएको।
अब अनि सेवाग्राहीको त काम त नि फेरि अब खोइ त्यो त
होइन त्यस्तो आज छैन, हामी हिजो नै भनिसकेको छ, त्यस्तो आज
अघि 7 जना केही सेवा तल हामीलाई गुनासो गर्नुभएको छ।
त्यस्तो छैन। अहिले मसँग सब भेटेर गयो।
कुन ठाउँ जानुभयो कर्मचारीहरू चाहिँ?
ए यहाँ के भन्छ तपाईँलाई सौरा गएको छ।
सौराहा।
हजुर
ए अनि त्यो सौराहामा जस्तो जाँदाखेरि कर्मचारीहरू त उता जानुभयो, अनि यो अब ठिक छ कर्मचारी छैन, सूचना त टालिदिनु पऱ्यो नि त, जस्तो अब पेजहरू होला त्यहाँ बाहिर टालिदिनु भएर गेट
होइन हिजो छुट्टी भएर अहिले म लेखेर टाँस्न लाउँदैछु।
ए यतिखेर 12 बज्न लागिसक्यो।
होइन म पनि अहिले ढिलै ढिलै आएको प्रेम सर।
ओहो, यो त गम्भीर त्रुटि, यो चाहिँ होइन, यो चाहिँ गम्भीर, यो चाहिँ लापरवाही, चरम लापरवाही देखियो सर।
ल बस्नु होइन आउनु त म अघि नै आएको, अब म त्यो मान्छे पनि छैन कोही, त्यही भएर
अनि होइन ठिक छ काम छैन भने त्यो कर्मचारीहरू हुन्न भने त्यो पङ्खाहरू त सबै त्यसको बिजुली त त्यो त गइरहेछ खेरा, हेर्नु त बलिरहेछ पङ्खाहरू।
गइरहेको छ। अहिले म त्यो गर्न लगाइदिन्छु। बस्नु बस्नु
सर यो चरम लापरवाही हो सर, यो चाहिँ एकदमै यो अहिलेसम्म।
बस। लापरवाही होइन, यो हाम्रो बजेटको हिसाबले नै गरेको।
अनि सर सुन्नु न, भोलि शनिबार छैन त, भोलि पठाइँदा भइगयो त, हिजो पनि छुट्टी नै थियो।
हिजै आज बेलुकासम्म आउँछ भनेर मैले भनेको, त्यो गाडी नै बिग्रेर त्यहाँ उतातिर पर्खिरहेको, न त बिहान 10 बजीतिर आइपुग्छ नि यिनीहरू। गाडी बिग्रेर पो समस्या भयो त।
यो नियममा चाहिँ पाइन्छ पाइँदैन सर?
पाउँदैन, नियममा पाउँदैन, यो नियममा पाउँदैन।
अनि तपाईँ चाहिँ जानु भएन,
म गएपछि त यहाँ बन्दै भइहाल्छ नि। मैले कमसेकम त ग्राहकहरूलाई, सेवा ग्राहकहरूलाई जे होइन काम विषयले त मैले जति पनि काम भएर छ त्यो गरेर पठाएको छ, आफूले कोअर्डिनेसन गरेर पठाएको छ, चित्त बुझाएर पठाएको छ।
तपाईँ त बोल्ने माध्यम न भन्नु, तर काम विशेष लिएर आयो भने त होइन सचिवको हातमा हुनु पर्यो, अन्य चाहिँ कामहरू हुनु पर्यो, त्यहाँ राजस्व तिर्न आएका हुन्छन्, भोलि तपाईँको फाइन तिर्ने भयो अवस्था आयो भने त भोलि फाइन त तिर्नु पऱ्यो फेरि।
होइन त्यस्तो आज भिडभाड, शुक्रबार चाहिँ भिडभाड हुँदैन सर, त्यही भएर हामीले पनि अलिकता त्यही गर्दैछौँ।
तपाईँलाई अब म के भन्ने होइन, यसको लागि चाहिँ तपाईँलाई सम्मानै दिनु, अब के भन्नु यो कुरो होइन, एकदमै यो चाहिँ जवाफ चाहिँ सही मलाई ठिक लागेन सर होइन, यो चाहिँ आम।
होइन वास्तवमा नियमअनुसार ठिक होइन यो, मैले पनि महसुस गरेको छु। तर अब यस्तो सेवा भइसक्यो, 10 बजी आउने ठाउँमा अब तिनीहरू गाडी नै बिग्रेर त्यहीँ पर्खा छ, अब के गर्ने?
अनि यो गाडी बिग्रिने भन्ने कुरो हिजो नै उनीहरूले भनेको थियो होला नि त,
हिजो बिहानै हिँडेको, आज बिहानै हिँडेको, 5 बजी बिहानै हिँडेको, अब के गर्ने?
अहिलेसम्म आइपुगेको छैन।
आइपुगेको छैन। मतलब मोटामोटी 12 बजीसम्म आइपुग्छ उनीहरूले, 12-1 बजीसम्म आइपुग्छ,
12 बजे एकसम्म आइपुग्नुहुन्छ?
आइपुग्छ।
ओके, हामी त्यतिखेर पनि फलोअप गर्छौँ।
ल ल ल हस् त।
हस्, धन्यवाद तपाईँलाई। विराटनगर महानगरपालिका वडा नम्बर 9 को कार्यालयमा आज कोही पनि कर्मचारीहरू नभइसकेपछि वडा अध्यक्ष हाम्रो विश्वप्रसाद विश्वनाथ प्रसाद भगत सरले चाहिँ उहाँले उत्तर दिइसक्नु भएको छ होइन, उहाँले पनि स्वीकार चाहिँ सक्नु भएको छ कि यो चाहिँ नियममा त नहुनुपर्ने हो। अब खैर उहाँको गाडी बिग्रियो, अब के बिग्रियो भोलि त्यो अब महानगरले अब हेर्ला, प्रशासनले होइन, यो विषयमा पनि हेर्ला।
गाडी बिग्रिएको
र हामी यतातर्फ जाँदैछौँ अब अरू विषयहरूमा हेर्नलाई। यो पङ्खाहरू खुल्लै छ क्या, कमसेकम ल ठिक छ, यो छैन भने त अब कर्मचारी आउँदैन। दाजु यो हजुर चाहिँ के गर्नुहुन्छ हजुर सर, यहाँ के गर्नुहुन्छ हजुर?
हजुर, म त सरसफाइ गर्छु,
अनि यो पङ्खाहरू चाहिँ कसले खोलेको, तपाईँले कि?
मैले खोलिदिएको छु।
अनि यो कर्मचारी त छैनन्, अनि किन खोल्नु भएको त?
अब भनेपछि खोल्नु लागि 10 बजे खोलिदिएँ।
ए हाकिम साहबले पङ्खाहरू पनि खोलिदिनु भन्नुभएको थियो।
पङ्खा बन्द गरिदियो, बन्द गरिदियो, पङ्खाहरू बन्द गरिदियो, लाइट
ए तर यो पङ्खाहरू हेर्न खेर गइरहेछ। यो कर्मचारी जब आउनुहुन्छ अनि गरिदिनु पऱ्यो क्या सर।
ल बन्द गर, बन्द गर, लाइट चाहिँ बल्दै, लाइट बाल्दै, पङ्खाहरू बन्द निभाइदियो त।
लाइट चाहिँ बालिदिनुहोस्, हेर्नु त। उफ हो यस्तो छ सर, यो त भएन सर, हेर्नु त आम्मामामामा बिचरा हेर चाहिँ भएन, यो चाहिँ अति।
त्यो पनि निभाइदियो त। यो एउटा चल, यो चला, त्यहाँको चला न, त्यहाँको चला।
हाम्रो विराटनगर महानगरपालिकाको यो एउटा ज्वलन्त उदाहरण, यो त एउटा सानो उदाहरण मात्रै हो। झन्डै अब 5 वर्ष हामीले चुनेर पठाएका ती जनप्रतिनिधिहरू र कर्मचारी जसले सरकारले दिएको तलब सुविधा, अझ भनौँ हामीले तिरेको करबाट जागिर उहाँहरूले तलब पाउनुहुन्छ र जनताहरू आउनुहुन्थ्यो, तर जनताहरू अघि नै आएर फर्किसक्नु भएको छ। र यो खालको लापरवाही चाहिँ कहाँसम्मको होला त? दर्शकवृन्द, यो विषयमा महानगरपालिकाले गम्भीरताका साथ यो अनुसन्धान गरेर कारबाहीलाई अगाडि बढाउनु आवश्यक देखिएको छ र जवाफ दिनु पनि ती कर्मचारी र यहाँका जनप्रतिनिधिले दिनुपर्छ नै। हस् त, तपाईँको ठाउँमा पनि यस्ता खालका गतिविधिहरू अथवा यो खालको चाहिँ प्रविधिहरू, विकृतिहरू, विसङ्गतिहरू छ भने हामीलाई तलको फोन नम्बरमा जानकारी गर्नुहोला। हामी तपाईँसम्म आएर जवाफ लिनेछौँ र जवाफ पुर्याउने ठाउँसम्म पुर्याउनेछौँ। और विराटनगर डटिङको लागि क्यामेरामा देवराज तामाङका साथ प्रेम देवान, विराटनगर। यस्तो छ अवस्था।